ठिक छ यार।
के छ?
के छ यार?
ठिक छ सबैजना?
एकदम यार।
कति लागेको थियो नि, म त अघि नै आएर बसेको थिएँ।
ढिलो भयो नि त यार, यस्तै हो नि।
ऊ आयो, राज पनि आयो।
ओ, राजन, के छ?
राज?
ठिक छ।
ठिक छ।
के छ नि?
तर आज यस्तै हेर्छ भनेर यार, विशाल।
ए,
है? हेर्दा हेर्दा क्लास 10 मा नि आइसक्यो, अस्ति भर्खरै डिएलईको इक्जाम दियो जस्तो लाग्छ है।
हो यार।
के गर्छ?
त्यस्तै नि यार, क्लास 8बाट मन पराउँथेँ मैले त्यसलाई, 10मा आइसक्यो यार, अहिलेसम्म प्रपोज गर्न पाएको छैन यार।
अझै नि भनेको ए।
अझै नि भनेन। तिमी के हो यस्तो? ए, ल जाऊ।
Good morning, sit down. Dear students, आज म धेरै नै खुसी छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आज जिन्दगीको 10औँ खुड्किलामा प्रवेश गर्नुभएको छ। तपाईँहरू क्लास 1 देखि क्लास 10 सम्मको यात्राको आज पहिलो दिन हो। तपाईँहरूले क्लास 8 र क्लास 9 को सङ्घर्षपूर्ण र चुनौतीपूर्ण शिक्षालाई आफ्नो सम्भावना र चुनौतीहरूले चिरेर अहिले कक्षा 10मा आइपुग्नु भएको छ। आज तपाईँहरूको क्लास 10 को पहिलो दिन हो, त्यसकारण सबैजनालाई फर्स्टमा कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। Congratulations to all of you. आजबाट तपाईँहरू एकदम सिरियस भएर पढ्नुपर्छ, एकदम केयरफुल हुनुपर्छ, आफ्नो एजुकेसन र डिसिप्लिनलाई सँगसँगै अगाडि लिएर जानुपर्छ। Are you all with me? भन्नुहोस् त, तपाईँहरू सँगै हुनुहुन्छ? ओके, अब क्लास 10 को सुरुवाती दिनको पहिलो दिनको आज म पहिलो एटेन्डेन्स गर्न गइरहेको छु र सम्पूर्ण विद्यार्थीहरूलाई मैले अघि नै भनिसकेको छु, be serious, be careful, be attentive. Roll number 1.
Present, sir.
Roll number 2.
Present, sir.
Roll number 3.
Present, sir.
Roll number 4.
Present, sir.
Roll number 5.
Absent.
Roll number 6.
Present, sir.
Roll number 7.
Present, sir.
Roll number 8.
Present, sir.
Roll number 9.
Absent.
Roll number 10.
Present, sir.
Roll number 11.
Present, sir.
Roll number 12. Roll number 12.
Morning, sir.
Morning? What morning? Present भन्नु पर्दैन सरलाई। आज तपाईँको क्लास 10 को पहिलो दिन हो। स्टार्टिङ डेमै तपाईँको क्लास 8 र क्लास 9 देखिको डिसिप्लिन मैले चेक गरिरहेको छु। तपाईँ क्लास 10 मा आइसक्नु भएको छ, तपाईँको हाई लेभल अफ डिसिप्लिन हुनुपर्छ भनेर मैले पहिले भनिसकेको छु। तपाईँ यस्तै पारा देखाउनुहुन्छ भने तपाईँले एसएलसीको त्यो फलामे गेट छ नि, त्यो फलामे गेट होइन, प्लास्टिकको गेट पनि पार गर्न सक्नुहुन्न तपाईँ। त्यसकारण बी एटेन्टिभ, बी सिरियस। मैले आज पहिलो दिनमा भनेको छु तपाईँलाई, यो पहिलो दिनको सन्देशलाई तपाईँले याद राख्नुहोला। तपाईँले मान्नु भएन भने मैले तपाईँलाई पहिल्यैदेखि भनेको थिएँ, क्लास 8 र क्लास 9 देखि नै मैले तपाईँलाई चेक गरिरहेको छु, तपाईँको डिसिप्लिन मलाई मन परिरहेको छैन। तपाईँलाई मैले जे भनेर गाली गरिरहेको छु, आज म पहिलो दिनमा त्यो गाली गर्न त चाहन्न। Please sit down.
Thank you, sir.
सबैले कपीमा फर्स्ट टपिक इकोनोमिक्स लेख्नुहोस् त। हामीहरू लगभग सबैलाई थाहा छ, मानिस जिउनको लागि केही न केही चाहिन्छ, मानिसलाई जिन्दगी चलाउनको लागि, गुजारा चलाउनको लागि केही न केही चाहिन्छ। त्यस्तै देशलाई चलाउनको लागि, देश चलाउनको लागि पनि केही न केही चाहिन्छ। त्यो केही न केही भनेको के होला भन्नुहोस् त? देश चलाउनको लागि के चाहिन्छ?
गाडी।
सडक। देश चलाउनको लागि गाडी चाहिन्छ। देश चलाउनको लागि पैसा चाहिन्छ, पैसा। त्यो पैसालाई नेपालीमा अलिकति सभ्य भाषामा के भनिन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ कसैलाई? थाहा छैन। अर्थ भनिन्छ, अर्थ। के भनिन्छ अरे? के भनिन्छ भन्नुहोस् त? अर्थ। अर्थ भनेको डिमान्ड भनेको मान्छेको डिमान्ड जहिले पनि हाई हुन्छ। ओहो, आज त घन्टी लागेछ त, कतिजना घन्टी लाग्यो? आज फर्स्ट क्लासको, ल ठिकै छ, तपाईँहरूलाई मैले बिदा नै गरेँ। आज फर्स्ट क्लासमा हामीले यो दुईटा पढेको कुराहरू तपाईँले घर गएर रिभिजन गर्नु होला र आजको क्लास यहीँ एन्ड भयो। Thank you, सबैलाई धन्यवाद।
टेन्सन भयो यार, आज बिहान बिहान सरले लेक्चर हाने यार, श्रद्धाको अगाडि यस्तो बिल्ला भयो नि त, बेकारमा स्कुल आए जस्तो भयो यार। जहाँ बेइज्जत मात्रै हुन्छ कि मेरो त।
बाटो भएपछि।
तिमी यस्तो कुरा मनमा लिएर हुन्छ? तिमी पनि यार, कति भयो तिमीले मन पराएको, जाउ न गएर प्रपोज गर।
त्यही त यार, म छु नि यार तेरो साथमा यार, गएर प्रपोज हान्ने कि लास्ट इयर हो यार, परेको म बेहोर्छु कि।
अँ किन, ऊ पऱ्यो लभ गुरु।
त्यही त।
गरिदिन्छ कि राज प्रपोज, बेहोर्छ भनेर सबै कुरा ठिक छ, केही हुन्न।
लभ गुरुले गर, गर, मिला मिला, अनि स्यान्डल खाएर आइज मिला। अस्ति मन्दिरको काण्ड भनिदिनु त।
ए नभन्नु यार, सब छ कि बिल्ला हान्छ नि यार केटाहरूसँग यार, नभन्नु यार।
भनिदियो भन, भन।
नभन्नु यार।
ओए, हामी त अब 10मा आयो, राम्रोसँग पढ्नुपर्छ नि, एसईई पनि हो, अब टफ पनि हुन्छ अलिकति, राम्रोसँग पढौँ है अबदेखिबाट।
टेनै पास भएछ नि त।
भएछ कि राम्रोसँग पढ्नु ठिकै हो। अँ, तिमीहरू दुईजना राम्रोसँग पढ ल अब। अँ त नि, अब त हामी सिरियस भएरै पढ्नुपर्छ, त्यस्तो हावातालमा हुँदैन, राम्रोसँग पढ्नुपर्छ। जाउँ भित्र, अब क्लासमा सर नि आउनुहुन्छ होला एकैछिनमा।
ए, आज नि भ्यालेन्टाइन डे है, 2 वर्ष भइसक्यो यार मैले त्यसलाई प्रपोज नगरेको यार।
के गर्ने होला, क्लास 8बाट मन पराउँथेँ यार। त्यो साथीले त भनेको ठिकै हो कि, अहिले त फाइनल इयर हो यार, अहिले नगरेको कहिले गर्ने होला। कस्तो आँटै नआएको कि मसँग, के गर्ने होला। सपनामा त्यसलाई मात्र देख्छु यार, कति माया गर्छु मैले त्यसलाई। त्यसले नि अलिअलि त बुझ्छ होला नि, तर म आफै भन्न नसकेको कि। आज त जसरी भए पनि म आँटेरै भन्छु कि। श्रद्धा, श्रद्धा, एकछिन आउनु। नोट गरेको तिमीले?
गरेँ।
मलाई देऊ न म्याथको नोट।
हुन्छ, लिएर आउँछु, रोक्नु है त। लिन गयो है, नोट लिएर आउँछ है।
हेर हेर, तिम्रो यस्तो बेचेर हानिसक्यो यसले। गएर भन्दै जाऊ, मर्दा पनि भन्दै जाऊ आज।
ल ओके, ल आज भन्दै आज जसरी भन्नु।
ल मलाई आउँछ मलाई त आउँछ।
ल
श्रद्धा, श्रद्धा, एकछिन आउनु न।
हजुर भन न।
सुन न, म तिमीलाई क्लास 8बाट धेरै माया गर्थेँ है। त्यति बेला मैले भन्ने आँटै आएन, त्यही भएर आज म एकदम आँट निकालेर भन्दैछु, म तिमीलाई धेरै माया गर्छु। सायद मैले तिमीलाई जिन्दगीमा पाएँ भने मेरो जिन्दगी नै धेरै राम्रो उज्जवल हुन्छ होला।
छ्या राज, तिमीले कस्तो कुरा गरेको? हामी 8, 9, 10 देखिको साथी, अहिले आएर तिमीले मलाई यस्तो भन्यो। मैले तिमीलाई अहिलेसम्म यस्तो रूपले हेरेकै छैन। अझ हाम्रो त एससी पनि नजिक छ, हामी राम्रोसँग पढ्नुपर्छ। यस्तो मलाई यस्तो नपढ्नु।
के भनौँ?
मेरो त ए आयो त।
ए
तिमीहरूको के आएको र?
मेरो बी आयो, बी।
मेरो त ए प्लस आयो। ए आयो। तिम्रो?
B plus.
ए तिमीले त टपै भन्ने सुनेको होइन र?
अनि कङ्ग्रेचुलेसन दिन पऱ्यो त।
ओहो, कङ्ग्रेचुलेसन।
Thank you.
राजको के आयो त रिजल्ट?
राजको भन्दै त
ई आयो उसको त।
अबि हो।
ओ सेन्टी भएर हामी भर्खर आएको।
सेन्टी भएर घरको
बिचरा आएछ है।
कटेन
हामी गयो है।
बाई।
हेर्दै गर।
बाई।